हेमन्त मिडिया हाउस प्रालीको हेमन्त खबर डट कममा पाल्नुभएका सबै व्यक्तित्वमा हार्दिक नमन टक्र्याउँछौँ। यस भिडियोलाई अन्तिमसँग हेरेर र आफ्नो प्रतिक्रिया दिएर हामीलाई साथ दिनुहुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ।
नमस्ते, म ईश्वर कुमार गिरी, जिल्ला बर्दिया बढैताल गाउँपालिका वार्ड नम्बर 3 स्थित मेरो स्थायी घर भएको चाहिँ मेरो आवास छ र अहिले म हाल चाहिँ काठमाडौँमा विगत 5 महिनादेखि आएको छु र जुन अवस्थाबाट म आएँ र यहाँको चाहिँ सबै परिदृश्य र परिवेशहरूलाई चाहिँ मैले सामना गर्नुपर्दा विविध किसिमको अनुभव एउटा चाहिँ बटुल्ने अवसर पनि पाएँ, जसमध्ये आज एउटा देश र चाहिँ नागरिकको विषयमा स्वतःस्फूर्त रूपमा आवाज उठाउनु भएका ज्ञानेन्द्र शाहीज्यूको जुन चाहिँ सुर्खेतमा 15 गतेदेखि भएको घटनाबाट जुन किसिमको चाहिँ एउटा माहौल क्रिएट भएको थियो, त्यसमा केही हदसम्म न्यायको चाहिँ आवाज, जनताको आवाजमा केही सुनाइ भएको चाहिँ हामीलाई महसुस भएको छ र चाहिँ बाँकी उहाँको स्वास्थ्य लाभ अपउपरान्त हुने स्वास्थ्य लाभको लागि जिम्मेवार निकाय अथवा पक्षले उहाँको स्वास्थ्य लाभ चाहिँ गम्भीर रूपमा चाहिँ गर्नुहुनेछ भन्ने हामीलाई न्यायप्रति र निकायप्रति हामीलाई चाहिँ के भन्दाखेरि केही चाहिँ विश्वास लागेको अवस्था छ। र मैले आफ्नो व्यक्तिगत बाँकी मेरो व्यक्तिगत विषयको बारेमा भन्नुपर्दा जसरी मेरो अलिकति स्वास्थ्य पनि प्रतिकूल भएको छ, अहिले मेरो घाँटीमा पनि इन्फेक्सन भएको छ, त्यसमा जसरी एउटा नागरिक र देशको लागि बोल्ने स्वतःस्फूर्त चाहिँ आवाज जसरी चाहिँ ज्ञानेन्द्र शाहीजीले बोल्नुभएको थियो, त्यही आवाजको एउटा अङ्ग म पनि हो र त्यो अङ्ग भनेर म लगायत मेरो सम्पूर्ण परिवार र निर्दोष कुनै पनि नागरिक, ज्ञानेन्द्र शाहीजी मात्रै होइन, नेपालमा भएका कुनै पनि स्वतन्त्र नागरिकले सरकार भएको र सरकार निहित कानुनभित्र रहेर स्वतन्त्र चाहिने भएर बाँच्न पाएको अनुभूति गर्न पाउन् र भन्ने मेरो एउटा व्यक्तिगत चाहिने मेरो चाहना र त्यो चाहनाको पहिलो चाहिने स्टेपमा केही चाहिँ कुरा सकारात्मक चाहिने विषय पनि उजागर भएको छ। र मैले इन्डिभिजुअल्ली आफ्नो चाहिने कुरा गर्नुपर्दा मेरो परिवारमाथि दुईटा चाहिने फौजदारी अपराध भएको छ, जुन अपराधको पराकाष्ठ चाहिने मैले गर्नुपर्दा फत्तेवाल आँखा अस्पताल, नेपालगञ्ज स्थित फत्तेवाल आँखा अस्पतालमा आँखाको परीक्षण गर्न जाँदाखेरि मोतीबिन्दु छ भनेर भनिसकेपछि अपरेसन is compulsory, operation अनिवार्य नै गर्नुपर्छ, अपरेसनभन्दा अर्को विकल्प छैन भनेपछि अपरेसनको लागि हामी सहमत भएकै हौँ, मन्जुरीनामा पनि हामीले गरेकै अवस्था हो। तर अपरेसन गर्नुभन्दा पहिला अपनाउनु पर्ने विधि विज्ञान र सावधानी केही पनि कुनै पनि एङ्गलबाट अपनाइएको छैन, ब्लडको जाँच गरेको छैन, सर्जनको नाम छैन। त्यस पछाडि गएर अपरेसन गर्ने क्रममा पनि आँखामा जुन इन्जेक्सन लगाइन्छ, इन्जेक्सन लाउने क्रममा आँखाको रेटिना फोडिएको छ। जुन पहिलो दिन अपरेसन गर्यो, तत्कालै दोस्रो दिन जाँच गर्दा भोलिपल्ट केही पनि नदेखेपछि पुनः अपरेसन थिएटरमा लगेर मेरो आमालाई डबल अपरेसन गरियो। यदि अपरेसनमा गल्ती भएको थिएन भने कसरी चाहिँ डबल अपरेसन भयो? एउटै अङ्गको डबल अपरेसन 2 दिनभित्रै हुनु भनेको कहाँसम्म आश्चर्यजनक कुरा हो। यसको लागि गम्भीर भएर चाहिँ सोच्ने र विचार गर्ने कुरा हो, जसबाट चाहिँ हामी आज न्यायबाट वञ्चित भएर जुन घटनाबाट शारीरिक, मानसिक र आर्थिक रूपमा जुन क्षति भएको छ, त्यो क्षतिको चाहिँ व्यक्तिगत रूपमा मैले चाहिँ के भन्दा सामना गरे तापनि यो विषय एउटा आम नागरिक र चाहिँ 3 करोड नेपालीको विषय हो। आज मलाई पर्यो, भोलि चाहिँ कुनै नेपाली निर्दोष नागरिकलाई पर्दैन भन्ने कुरा कुनै ग्यारेन्टी छैन। त्यस पछाडि 2 वर्ष अदालतमा मुद्दा लडिसकेर 2075 साल पुस 1 गते जसरी फैसला भयो, फैसलाको परिणाम जेसुकै आए तापनि त्यसको फैसलाको चाहिँ प्रतिलिपि लिने मेरो नैसर्गिक अधिकार हो। त्यो अधिकार मैले प्रयोग गरेर प्रतिलिपि लिन जाँदाखेरि मेरो यो छोरा, जेठो छोरा वर्ष 9 को समय गिरीलाई लिएर गएको थिएँ र त्यो प्रतिलिपि लिएर आउने क्रममा केही चाहिँ व्यक्तिहरूले मलाई तपाईँ अब सुप्रिम कोर्ट जान लागेको भन्ने खालको एकदमै बदनियतपूर्ण चाहिने शब्दले सोधिसकेपछि उनीहरूलाई निहालेर हेरेन त त्यसै पनि म मानसिक तनावमा थिएँ र मैले आक्रोशमा जवाब दिएँ, सुप्रिम कोर्ट मात्रै होइन, यत्रो प्रमाणको बावजुद मैले न्याय पाएन, म अन्तर्राष्ट्रिय अदालत पनि जान सक्ने चाहिँ मेरो हैसियतले भ्याए पनि जान सक्छु भनेर म त्यसरी त्यहाँबाट निक्लेँ। त्यसको भोलिपल्ट 2075 साल माघ 4 गते 3 गते प्रतिलिपि लिएँ, 4 गते चाहिँ मेरो बच्चा अपहरण भयो। मेरो बच्चा अपहरण चाहिँ नि मेरो घरदेखि एबभ 1.5 कोस टाढा जङ्गलमा लगेर जसरी अपहरण जुन उद्देश्यबाट गरिएको थियो, त्यो अपहरणको उद्देश्यमा अपहरणकारी सफल भएन। किन भन्दा निकै व्यस्त बाटो थियो, त्यो बाटोमा हिँड्ने बटुवाहरूले त्यो कुरालाई चाहिँ के भन्दाखेरि बच्चाहरू जङ्गलमा चिच्याहाट गरेर सुनेपछि बाटोमा हिँड्ने बटुवाको घेराबन्दीमा परिसकेपछि ऊ अलरेडी आफ्नो चाहिँ के भन्दा जीवन बचाउनुको लागि अथवा चाहिँ त्यहाँ पक्राउ पर्ने डरले ऊ त्यहाँबाट भागेको छ। जुन अवस्थामा बच्चाको अन्तिम विकल्पमा बच्चाको चाहिँ उसले रिस्क खेल्नको लागि हत्या नै गर्ने चाहिँ उसको चाहिँ नियोजित चाहिँ के भन्दाखेरि षड्यन्त्र थियो, जसमा सफल भएन र बच्चाको कानमा लगाएका मुन्द्रा दुइटै चाहिँ बच्चाको दुईवटै चाहिँ कानमा भएको मुन्द्रा जबरजस्ती थुती रक्ताम्य अवस्थामा जङ्गलमा अलपत्र छोडिदिएपछि घटना चाहिँ जसरी जुन रूप घटनाले लियो त्यसको 2 दिनपछि अपराधी पनि एउटा के भन्दाखेरि एउटा नाबालक 9 वर्षको बच्चाले सयौँ फोटोहरू सामाजिक सञ्जालमा भएका, फेसबुकमा भएका, गाउँ समाजमा भएका चाहिँ कुलतमा लागेका केटाहरू सबैलाई चिनाउँदा कोही पनि होइन भनेर अचानक स्थानीय जनप्रतिनिधि चन्द्रकला विक र उसको श्रीमान कुलबहादुर विकको रोभरमा जो अपराधी हो, अपराधीको पक्षधर मान्छेहरूबाट देखाइएको फोटो, अचानक देखाइएको फोटो, जुन फोटो हामीले उसलाई चिनेका पनि थिएनौँ, त्योभन्दा अगाडि कहिले हामीले देखेका पनि थिएनौँ, फोटो देखाउँदाखेरि यो व्यक्ति चाहिँ यसैले चाहिँ हामीलाई लगेर जङ्गलमा अलपत्र पारेको बाबा भनेर भनिसकेपछि योभन्दा ठुलो प्रमाण के हुन्छ? र यस्तो प्रमाणको बावजुद पक्रिएको मान्छेलाई 24 घन्टा राखेर नेपाल प्रहरीका इन्सपेक्टर लक्ष्मण ओलीले जसरी चाहिँ के भन्दाखेरि लगभग दिनको पक्रेको चाहिँ 24 घन्टाको भोलिपल्ट दिनको 4:30 बजे छोडिसकेपछि हामी कुनै पनि पीडित परिवारलाई केही जानकारी नगरिकन छोडिसकेपछि बेलुका 8 बजे अपराधीलाई छोडेको लगभग लगभग 3.5 घन्टापछि मलाई फोन गरेर प्रहरी कार्यालयमा आउनुहोस् र चाहिँ के यो व्यक्ति निर्दोष हो भनेर साइन गरेर जानुहोस् भनेर दबाब दिएपछि साइबर क्राइम भनेको के हो, गलत सूचना प्रयोग गर्नेलाई साइबर क्राइम भनिन्छ। त्यस्तो व्यक्तिलाई जुन अपराधसँग सम्बन्धित भएको व्यक्ति 3 घन्टा पहिले छोडिन्छ, 3 घन्टा पछि चाहिँ पीडितलाई बोलाएर त्यहाँ सिग्नेचर गर्न बोलाइन्छ। त्यो अवस्थामा चाहिँ के भन्दा कुन चाहिँ पीडित र कुन कस्तो कस्तो चाहिँ अवस्थामा कसरी जाने र कसरी चाहिँ बोलाइनु पर्ने भन्ने कुराको हेक्का नराखेर अधिकृत जस्तो नेपाल प्रहरीमा जागिर खाएका चाहिँ लक्ष्मण ओलीलाई मेरो व्यक्तिगत तर्फबाट बदनियतपूर्ण व्यवहार गरेको कारणले म गम्भीर चाहिँ के भन्दाखेरि यो विषयमा मलाई एकदमै आपत्तिजनक छ। अहिले म जुन अवस्थामा छु, राज्यबाट चाहिँ म पीडित छु, म चाहिँ त्यो समाजबाट पीडित छु, म चाहिँ मैले बोलेको होइन, राष्ट्रिय मानव अधिकार कार्यालय प्रदेश नम्बर 5 को क्षेत्रीय कार्यालयले स्थलगत अवलोकन गरेर मेरो सारा परिवार यथास्थानमा बस्न नसके, स्वतन्त्र रूपमा बस्न नसके विस्थापित भएको भनेर ओरिजिनल लेटर कागज मसँग यहीँ संलग्न उपलब्ध छ, जुन कागज म अलिकति हाइलाइट गरेर देखाउन चाहन्छु। एकैछिन। मानव अधिकार आयोग भनेको चाहिँ एउटा कुनै व्यक्ति विशेषसँग सम्बन्धित होइन, समग्र चाहिँ मानव जातिसँग सम्बन्धित भएको आयोग प्रदेश नम्बर 5 नेपालगञ्जले स्थलगत अवलोकन गरेर सम्पूर्ण परिवार शान्तिपूर्वक बाँच्न नसक्ने अवस्थाबाट बाध्यतावश विस्थापित भएर चाहिँ आफ्नो चल अचल सम्पत्ति प्रयोग गर्न नसके यहाँबाट विस्थापित भएर गएको भनेर स्थलगत अवलोकन रिपोर्ट दिएकोमा म प्रदेश नम्बर 5 नेपालगञ्ज मानव अधिकारको कार्यालयलाई म मुरीमुरी धन्यवाद दिन चाहन्छु। जुन स्वरूपमा मैले चाहिँ हरिहर भवनमा गएर ज्ञानेन्द्र शाहीजीको चाहिँ विषयमा मैले एउटा मान्छे भएर मान्छेले बाँच्नु पाउने अधिकारै वञ्चित भएको अवस्थामा तपाईँहरूले अलिकति गम्भीरता भइदिनु पर्यो भनेर हामी गयौँ र जसरी चाहिँ उहाँहरूले चाहिँ आज सकारात्मक चाहिँ के भन्दा प्रतिक्रियाको प्रतिफल स्वरूप आज चाहिँ उहाँ रिहा हुनुभएको छ। त्यसको लागि म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्छु, बाँकी पछि चाहिँ विस्तृत रूपमा म विवरण दिनेछु। मसँग भएका सम्पूर्ण प्रमाणहरू मेरो एभिडेन्सहरूको साथमा मैले पेश गर्नेछु। धन्यवाद।
यदि यो भिडियो मन परेमा हाम्रो च्यानललाई सब्सक्राइब, सेयर र लाइक गर्न नभुल्नुहोला। धन्यवाद।